श्रेयान् स्वधर्मो विगुणः परधर्मात् स्वनुष्ठितात् स्वभावनियतं कर्म कुर्वन्नाप्नोति किल्बिषम्। राम्रो अरू धर्मभन्दा दोषी श्रेष्ठ छ आफ्नो स्वजातको गरी कर्म पाप लाग्दैन बुझनु। सहजं कर्म कौन्तेय सदोषमपि न त्यजेत्। सर्वारम्भा हि दोषेण धूमेनाग्निरिवादृतः। न छोडोस् आफ्ना कर्म पार्थ दोषी पनि कवै। छन्दोष व्याप्त उद्योग धूमले अग्नि झैँ सबै। आफ्नो कर्तव्यबाट विचलित हुनुहुँदैन। असक्त बुद्धिः सर्वत्र जितात्मा विगतस्पृहः नैष्कर्म्य सिद्धिं परमां सन्न्यासेनाधिगच्छति। असक्त बुद्धिः सर्वत्र जितात्मा विगतस्पृहः नैष्कर्म्य सिद्धिं परमां सन्न्यासेनाधिगच्छति। जो सर्वत्र अनासक्त जितचित्त निरीह छ नैष्कर्म्य सिद्धि ते उच्च त्यागले गरी पाउँछ। सिद्धिं प्राप्तो यथा ब्रह्म तथाप्नोति निबोध मे। भोलिम थोरै बढाएर समासेनैव कौन्तेय निष्ठा ज्ञानस्य या परा बोध मे। समासेनैव कौन्तेय निष्ठा ज्ञानस्य या परा सिद्धिदे जसरी ब्रह्म प्राप्त गर्छ मबाट त्यो सुन संक्षेपले उच्च ज्ञाननिष्ठा कहिन्छ जो। बुद्ध्या विशुद्धया युक्तो धृत्यात्मानं नियम्य च शब्दादीन् विषयांस्त्यक्त्वा रागद्वेषौ व्युदस्य च। कस्ता प्रकारले सिद्धि प्राप्त गर्दछ त मनुष्यले भन्ने विषयमा म संक्षिप्त वर्णन गर्छु भन्नुभयो मासतिर। अनि ततिर भगवान् भन्नुहुन्छ बुद्ध्या विशुद्धया युक्तो धृत्यात्मानं नियम्य च शब्दादीन् विषयांस्त्यक्त्वा रागद्वेषौ व्युदस्य च। धैर्यले मन बाँधेर शुद्ध बुद्धि सदा धरी छोडी शब्दादि विषय।
प्राप्ति गर्दो रहेछ? कसरी सिद्धि प्राप्त गर्दो रहेछ त? विशुद्धया बुद्ध्या, अत्यन्त निर्मल बुद्धिद्वारा युक्त भएर अनि धैर्य धारण गरेर आत्मानं नियम्य मनलाई संयमित बनाएर शब्दादि विषयान शब्द स्पर्श रूप रस आदि गरेका विषयहरूलाई त्याग गरेर अनि राग र द्वेषलाई पनि त्याग गरेर अनि सिद्धि प्राप्त गर्दछ। यति मात्रै हो त? होइन। विविक्तसे विलघ्वासी यतवाक्काय मानसः ध्यानयोगपरो नित्यं वैराग्यं समुपाश्रितः। विविक्तसे विलघ्वासी यतवाक्काय मानसः ध्यानयोगपरो नित्यं वैराग्यं समुपाश्रितः। अस्ति 13 अध्यायमा हामीले अमानित्व मदम्भित्वदेखि लिएर जुन 20वटा सूत्र पढेका थियौँ नि, यहाँ पनि तिनै सूत्रहरू भगवान् बताउँदै हुनुहुन्छ, सिद्धि प्राप्त गर्नका लागि चाहिने सूत्रहरू। एकान्तमा बसी थोरै खाई देह तथा मन बोली रुद्ध गरी ध्यान धरी वैराग्य लिकन। विविक्त सेवी भनेको एकान्तमा बस्ने, लघु आसी भनेको थोरै खाने, यतवाक् काय मानस वाणी शरीर मन तिनैवटालाई संयमित बनाउने, ध्यानमा योगमा तत्पर भएर वैराग्य भावमा प्राप्त भएर अनि अहङ्कारं बलं दर्पं कामं क्रोधं परिग्रहं विमुच्य निर्ममः शान्तो ब्रह्मभूयाय कल्पते। अहङ्कारं बलं दर्पं कामं क्रोधं परिग्रहं विमुच्य निर्ममः शान्तो ब्रह्मभूयाय कल्पते। काम क्रोध अहन्तादि बल दर्प परिग्रह परिग्रह छोडी शान्त हुने जो छ हुन्छ त्यो ब्रह्ममालय। अहङ्कार बल दर्प भने घमण्ड, काम निर्मम भनेको ममता शून्य भएर शान्त जो व्यक्ति छ त्यसले ब्रह्मभावलाई प्राप्त गर्दछ। ब्रह्म प्राप्त गर्ने सूत्र हामीले 50देखि 51देखि 53सम्मका सूत्रहरू पनि हामीले 13 अध्यायको अमानित्व मदम्भित्व जस्तै बुझ्न पर्यो। ब्रह्मभूत प्रसन्नात्मा न शोच समः सर्वेषु भूतेषु मद्भक्तिं लभते पराम्। कस्तो हुन्छ त त्यो व्यक्ति? ब्रह्मभूत भएको व्यक्ति। ब्रह्मभूतः प्रसन्नात्मा न शोचति न काङ्क्षति समः सर्वेषु भूतेषु मद्भक्तिं लभते पराम्। ब्रह्मभूत विशुद्धात्मा शोक भ्रम निलै शोक चाह लिँदैन त्यो म समभई सबमा मेरो भक्ति पाउँछ हदको। प्रसन्न चित्त हुन्छ, न शोक गर्छ, न कुनै कुराको चाहना गर्छ, सबै प्राणीमा बराबर देख्छ, मेरो उत्तम भक्ति प्राप्त गर्दछ। भक्तिले के हुन्छ? भक्त्या मामभिजानाति यावान्यस्यास्मि तत्त्वतः ततो मां तत्त्वतो ज्ञात्वा विशते तदनन्तरम्। भक्त्या मामभिजानाति यावान्यश्चास्मि तत्त्वतः ततो मां तत्त्वतो ज्ञात्वा विशते तदनन्तरम्। त्यस पछाडि भक्तिले त्यो म जस्तो छु त्यो कुरा सब जान्दछ, मलाई तत्त्वले जाने महिमा त्यो मिल्न आउँछ। भक्ति गरेपछि मलाई जान्दछ अनि अन्तमा कहाँ पुग्छ? ममा नै पुग्छ। सर्वकर्माण्यपि सदा कुर्वाणो मद्व्यपाश्रयः मत्प्रसादादवाप्नोति शाश्वतं पदमव्ययम्। सर्वकर्माण्यपि सदा कुर्वाणो मद्व्यपाश्रयः मत्प्रसादादवाप्नोति शाश्वतं पदमव्ययम्। मेरो आश्रय लिई पार्थ जति कर्म गरे पनि मेरै प्रसादले पुग्छ त्यो परम पदमा मुनि। कसको आश्रय लिनु पर्यो? हरिको आश्रय। हरिकै प्रसादले हरिकै धाममा पुग्छ। चेतसा सर्वकर्माणि मयि सन्न्यस्य मत्परः बुद्धियोगमुपाश्रित्य मच्चित्तः सततं भव। चेतसा सर्वकर्माणि मयि सन्न्यस्य मत्परः बुद्धियोगमुपाश्रित्य मच्चित्तः सततं भव। मनले कर्म ती सारा गरी मैमा समर्पण बुद्धियोगली नित्या महिमा मन्मय मै बन। भगवानले अर्जुनलाई भन्नुभयो, के भन्नुभयो? तिमी चित्तद्वारा सारा कर्महरू ममा लगेर जोड्देऊ, बुद्धियोगलाई स्वीकार गरेर मच्चित्त सततं भव, ममा तिम्रो चित्त निरन्तर लगाऊ, एक दिन एक क्षण मात्रै होइन। अर्जुन भनेको को हो त? अर्जुन भनेको तपाईँ हामी सबै जीवात्मा। भगवान्ले अर्जुनलाई माध्यम बनाएर हामी सबैलाई उपदेश गर्नुभयो। मच्चित्त सर्वदुर्गाणि मत्प्रसादात् तरिष्यसि अथ चेत्त्वमहङ्कारान् न श्रोष्यसि विनंस्यसि। मच्चित्तः सर्वदुर्गाणि मत्प्रसादात् तरिष्यसि अथ चेत्त्वमहङ्कारान् न श्रोष्यसि विनंस्यसि। चित्तमैमा दिए सारा दुःखको पार पाउला चेतावनी पनि दिँदै हुनुहुन्छ, हे अर्जुन होसियार गर, चित्त मैमा लगायो भने सारा यो दुःखबाट तिमी पार पाउनेछौ, भवसागरबाट, यो युद्धबाट पनि तिमी पार पाउनेछौ। तर अहङ्कारले यदि तिमीले मेरो चाहिँ कुरा नसुन्ने गर्यौ भने तिमी नष्ट हुनेछौ। त्यसो हुनाले अर्जुन, यदहङ्कारमाश्रित्य न युत्स्य इति मन्यसे मिथ्यैष व्यवसायस्ते प्रकृतिस्त्वां नियोक्ष्यति। नियोक्ष्यसि त्यो यो त्यहाँ यदहङ्कारमाश्रित्य न युत्स्य इति मन्यसे मिथ्यैष व्यवसायस्ते प्रकृतिस्त्वां नियोक्ष्यति। व्यर्थैति अहङ्कार युद्धबाट हट्यौ भने तिम्रो त्यो हठ पुग्दैन, स्वभावै छ लगाउने। तिमीले यदि अहङ्कारलाई स्वीकार गरेर म युद्ध गर्दै गर्दिनँ भनेर जबरजस्ती यदि गर्यौ भने पनि तिम्रो त्यो जुन तिमीले सोचेको सङ्कल्प हो त्यो पूर्ण हुँदैन। स्वभावजेन कौन्तेय निबद्धः स्वेन कर्मणा कर्तुं नेच्छसि यन्मोहात् करिष्यस्य वशोऽपि तत्। स्वभावजेन कौन्तेय निबद्धः स्वेन कर्मणा कर्तुं नेच्छसि यन्मोहात् करिष्यस्य वशोऽपि तत्। बेसरी बद्धसौ पार्थ आफ्ना सहज कर्मले लाचार उही गर्नेछौ जो छोड्छौ व्यर्थ मोहले। तिमी परवशमा छौ, तिमीले कुनै केही गर्दा पनि छोड्न पाउँदैनौ, त्यो तिम्रो मोह मात्र हो। त्यसो हुनाले तिमीले ईश्वरको शरणमा पर्यौ भने शान्ति प्राप्त हुन्छ भन्दै हुनुहुन्छ भगवान्। ईश्वरः सर्वभूतानां हृद्देशेऽर्जुन तिष्ठति भ्रामयन् सर्वभूतानि यन्त्रारूढानि मायया। ईश्वरः सर्वभूतानां हृद्देशेऽर्जुन तिष्ठति भ्रामयन् सर्वभूतानि यन्त्रारूढानि मायया। पार्थ ईश्वर साराको स्वयं हृदयभित्र छ यन्त्रारूढ सबैलाई मायाले त्यो घुमाउँछ। कस्तो राम्रो कुरा आयो। तपाईँ हामीले एकदम बुझ्नुपर्ने कुरा, ईश्वर सर्वभूतानां हृदय हे अर्जुन तिष्ठति, हे अर्जुन परमात्मा भगवान सबैको हृदयमा निवास गर्नुहुन्छ। अनि यन्त्रमा राखेको चाहिँ एउटा कुनै चिजलाई जसरी यन्त्रले घुमाउँछ त्यस्तै गरेर भ्रामयन् सर्वभूतानि यन्त्रारूढानि माया, यो संसाररूपी यन्त्रमा राखेर भगवान्ले त्यसलाई घुमाउनुहुन्छ। अनि हामीले अहङ्कार गरेर अभिमान गरेर हुनेवाला केही पनि छैन। त्यसो हुनाले तिमी कहाँ जाऊ? तमेव शरणं गच्छ सर्वभावेन भारत तत्प्रसादात् परां शान्तिं स्थानं प्राप्स्यसि शाश्वतम्। त्वमेव शरणं गच्छ प्राप्स्यसि शाश्वतम्। सबै तरहले जाऊ उसकै शरण भारत, उसकै प्रसादले मिल्ला शान्ति स्थान शान्ति र स्थान शाश्वत। त्यसो तिमी सबैतिरबाट मनलाई केन्द्रित गरेर तिनै दयालुको शरणमा तिमी जाऊ, उनकै कृपा प्रसादले तिमीले उत्तम स्थान शाश्वत भनेको कहिले नाश नहुने ठाउँ तिमीले शाश्वत सनातनमा प्राप्त हुनेछौ। तिमीलाई मैले बताएँ। अब अन्तिम भगवानको अन्तिम कुरा बताउनु भगवान्ले थोरै चेतावनी पनि दिनुभयो अर्जुनलाई। के भन्नुभयो? इति ते ज्ञानमाख्यातं गुह्यात् गुह्यतरं मया विमृश्यैतदशेषेण यथेच्छसि तथा कुरु। इति ते ज्ञानमाख्यातं गुह्यात् गुह्यतरं मया विमृश्यैतदशेषेण यथेच्छसि तथा कुरु। अत्यन्त गुप्तयो ज्ञान भने मैले भए भर यो सम्पूर्ण विचारेर जो चाहन्छौ उही गर। तिमीलाई मैले अत्यन्तै गोपनीय ज्ञान बताएँ, यो 18 अध्याय लगाएर सबै। अब तिमी आफै विचार गर, तिमीलाई के गर्न मन लाग्छ त्यही गर। हुन चाहिँ प्रकृतिले तिमीलाई नगराइ चाहिँ छोड्दैन पनि भन्दिनु पनि अघि आफ्नो खुसी गरेर जे गर्छ गर्छ भनिदिनु हो। त्वं तु राजन मरिष्येति पशुबुद्धि मिमां जयी। सम्झाउँदा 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 भगवान्ले पनि अन्तिममा अर्जुनलाई यसै भन्नुभयो। सम्झाउँदा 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 शुकदेवले पनि परीक्षितलाई त्वं तु राजन मरिष्येति पशुबुद्धि मिमां जयी। तिमीलाई जुन मर्छु भन्ने छ नि त्यो पशुबुद्धि हो, तिमी कहिले मर्दैनौ। मर्ने के हो? तिम्रो शरीर, आत्मा कहिले मर्दैन। भगवान् शुकदेवले पनि त्यही कुरा परीक्षितलाई भन्नुभयो। परीक्षित भनेको तपाईँ हामी सबैको चाहिँ एकजना प्रतिनिधि हो जीवात्मा। अर्जुन पनि तपाईँ हामी सबैको प्रतिनिधि हो। भगवान्ले अर्जुनलाई अन्तिम भनिदिनु भयो, तिमीलाई मैले गोपनीय ज्ञान बताएँ, यो कुरा राम्रो विचार गर, जे मन लाग्छ त्यही गर। सर्वगुह्यतमं भूय शृणु मे परमं वचः इष्टोऽसि मे दृढमिति ततो वक्ष्यामि ते हितम्। सर्वगुह्यतमं भूयः शृणु मे परमं वचः इष्टोऽसि मे दृढमिति ततो वक्ष्यामि ते हितम्। फेरि रहस्य सबको मुख्य बात सुनाउँछु, मेरो ज्यादै प्यारा छौ, यसैले हित भन्दछु। भगवान्ले सक्नु त अघि नै सक्नुभएको थियो माग्दै श्लोकमा, अझै मन त्यही गर यथेच्छसि तथा कुरु भनिदिनु भयो। फेरि पनि माया लाग्यो भगवान्लाई, यो भड्केको जीव छ बा फेरि पो अल्मलिने हो कि आ जसको होस् युद्ध नै गर्दैन भनेर झोला बोको भन्दा हुँदैन भनेर फेरि अन्तिम उपदेश भगवान्ले यो गर्दै हुनुहुन्छ। हे अर्जुन, तिमीलाई मैले फेरि अत्यन्तै गोपनीय कुरा बताउने भएँ, किनभने तिमी मेरा इष्ट हो, प्रिय हौ साह्रै, तिमीलाई म प्रति दृढ विश्वास छ, म तिम्रो हितको कुरा बताउँछु। हेर्नुहोस् भगवान्ले कति माया गर्नुहुँदो रहेछ हामीलाई। बा भड्किन्छ कि बा फेरि संसारमै मुखमुखी लगाइरहन्छ कि बा भनेर माया गरेर अन्तिम कुरा बताउन थाल्नुभयो। मन्मना भव मद्भक्तो मद्याजी मां नमस्कुरु मामे वैश्यसि सत्यं ते ज्ञाने प्रियोऽसि मे। मन्मना भव मद्भक्तो मद्याजी मां नमस्कुरु। मामे वैश्यसि सत्यं ते प्रतिजाने प्रियोऽसि मे। ममामान ममा भक्ति मेरै अर्चन वन्दना गर मिल्छौ ममा प्यारा छौ साँच्चै भन्छु अर्जुन। मनमना भव, मन कहाँ लगाऊ? ममा लगाऊ। मत भक्त, मेरा भक्त बन। मत याजी, यज्ञ गर्दा मेरै नाममा गर। माम नमस्कुरु, मलाई नै नमस्कार गर। हेर, म तिमीलाई प्रतिज्ञा गरेर भन्दैछु, तिमी मेरा साह्रै प्यारा छौ, म तिमीलाई साँचो कुरा भन्दैछु। मामेव यस्यसि, ममा नै प्राप्त हुनेछौ। भगवान्ले अन्त्यमा दिनुभयो। हाम्रा भगवान् मात्रै पक्का गरेर भन्दैन, अर्को भगवान्ले यसरी ठोक्का गरेर म मेरो सेवा गर भन्दैन। सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज। अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज। अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। सारा धर्महरू छाडी छोडी मेरै शरणमा पर छुटाउला सबै पाप। शोक छोड धनुर्धर। अरू कुनै कुरा तिमीले जति जति जे जे भन्दै आएका छौ अहिले, मेरा काका बडीबा हजुरबा, म कसैलाई मार्दिनँ, केही गर्दिनँ, कुनै कसो गर्दिनँ भन्ने तिमीलाई जति पनि कुराहरू छन् नि, सबै कुरालाई छोडिदेऊ। म मेरा शरणमा वाच्यं न च मां योऽभ्यसूयते। इदं ते न तपस्काय नाभक्ताय कदाचन न चाशुश्रूषवे वाच्यं न च मां योऽभ्यसूयते। जो भक्ति तप गर्दैन सुन्नमा दिन्न जो मति मेरो निन्दा पनि गर्छ उसमा यो नभने रति। भगवान्ले बताएको अन्तिम ज्ञान त्यो तपस्या नगर्ने, भक्ति नगर्ने, विश्वास नगर्ने, ईश्वरको निन्दा गर्नेलाई कसैलाई सुनाउनु हुँदैन। यैवं परमं गुह्यं मद्भक्तेष्वभिधास्यति भक्तिं मयि परां कृत्वा मामेवैष्यत्य संशयः। य इमं परमं गुह्यं मद्भक्तेष्वभिधास्यति भक्तिं मयि परां कृत्वा मामेवैष्यत्य संशयः। जसले यो ज्ञानको तत्त्व भक्तमा नै बताउला त्यसको ममा भक्ति बढ्ला मैमा निश्चय आउला। जसले भक्तलाई सुनाउँछ त्यसको भक्ति ममा बढ्छ। न च तस्मान् मनुष्येषु कश्चिन्मे प्रियकृत्तमः धन्यः प्रियतरो भुवि। न च तस्मान् मनुष्येषु कश्चिन्मे प्रियकृत्तमः भवेता न च मे तस्मात् धन्यः प्रियतरो भुवि। त्यो भन्दा हुन्न लौ अर्को मेरो प्रिय गरिलिने हुने छैन कुनै मैले त्यो भन्दा प्रिय सम्झिने। भगवानले के गर्दा सम्झिनुहुन्छ त्यो कुरा ख्याल गर्नु पर्यो। अध्येष्यते च य इमं धर्म्यं संवादमावयोः ज्ञानयज्ञेन तेनाह निष्ठस्यामिति मे मतिः। अध्येष्यते च य इमं धर्म्यं संवादमावयोः ज्ञानयज्ञेन तेनाह निष्ठस्यामिति मे मतिः। जो हाम्रो धर्म संवाद पाठमा मन लाउला ज्ञानयज्ञ गरी त्यसले पूजिए भनी ठानुला। जसले यो पढ्छ, हाम्रो संवाद पढ्नमा मन गर्छ, नित्य पाठ गर्छ भने त्यसले मेरो सधैँभरि पूजा गर है ज्ञान यज्ञले भन्ने म सम्झौला। श्रद्धावान अनसूयश्च शृणुयादपि यो नरः सोऽभिमुक्तः शुभान् लोकान् प्राप्नुयात् पुण्यकर्मणा। श्रद्धावान अनसूयश्च शृणुयादपि यो नरः सोऽभिमुक्तः शुभान् लोकान् प्राप्नुयात् पुण्यकर्मणा। दोषी छोडिली दोष छोडिली श्रद्धा जसले यो सब सुन्दछ पुण्यवानका लोकमा त्यो मुक्त भई पुग्न पाउँछ। जसले श्रद्धाले दोषलाई त्यागेर सुनेछ भने पुण्यवान बस्ने लोकमा बस्छ। अन्तमा फेरि भगवानले दोस्रो अन्त भयो। कश्चित् कश्चिदज्ञानसम्मोह प्रनष्टस्ते धनञ्जय कच्चिदेतच्छ्रुतं पार्थ त्वैकाग्रेण चेतसा। कच्चिदज्ञानसम्मोहः प्रनष्टस्ते धनञ्जय शून्यौ कि तिमीले सारा भई एकाग्र पाण्डव अज्ञानरूपी त्यो मोह नासियो कि सबै अब। अर्जुन, तिमीले एकाग्र भएर सुन्यौ, एकाग्र भएर तिमीले सुन्यौ भने त तिम्रा सारा मोह नष्ट हुनुपर्ने त भयो कि भएन? सोध्नु भगवान्। अर्जुनले हात जोडेर भन्छन्, अर्जुन उवाच नष्टो मोहस्मृतिर्लब्धा त्वत्प्रसादान्मयाच्युत स्थितोऽस्मि गतसन्देह करिष्ये वचनं तव। न नष्टो मोहः स्मृतिर्लब्धा त्वत्प्रसादान्मयाच्युत स्थितोऽस्मि गतसन्देहः करिष्ये वचनं तव। करुणाले छुट्यो मोह सम्झना भो जनार्दन निस्सन्देह भए गर्छु प्रभुको वाक्य पालना। के भने अर्जुनले? मेरा सारा मोहहरू नष्ट भएर गए हजुरका कृपा आशीर्वादले। न मोहहरू कति बेला नष्ट हुँदा रहेछन्? जब भगवानको करुणा हुन्छ। म आज सन्देह रहित भएर उभिएँ भगवान्, अब करिष्ये वचनं तव, अब हजुरले जे भन्नुहुन्छ म त्यो गर्न तयार, म धनु उठाउँछु। अब यति भएपछि गीता सम्पन्न भयो। अब अन्त्यमा कसले कसलाई शुभारम्भ गरेको थियो सुनाउनलाई? सञ्जयले धृतराष्ट्रलाई। अब सञ्जयले उपसंहार गर्ने भए। सञ्जय उवाच इत्यहं वासुदेवस्य पार्थस्य च महात्मनः संवादमिममाश्रौष मद्भुतं रोमहर्षणम्। इत्यहं वासुदेवस्य पार्थ संवादमिममाश्रौष
कथा वाचनहरू भइरहेको छ गुरुजीहरूबाट।
मद्भुतं रोमहर्षणम्।
है।
मैले श्रीकृष्णको त्यस्तै
र तपाईँहरू पनि एकदमै यस्ता धार्मिक कुराहरूमा चाहिँ एकदमै लागेर सपोर्ट गर्नुपर्ने, हाम्रो धर्म संस्कृति बचाउनु पर्ने कुराहरूमा हामीले हाम्रा सन्ततिहरूलाई सिकाउनु पर्ने हुन्छ।
महात्मा पार्थको पनि रोमाञ्चकारी संवाद अद्भुतै योनिसुनि
र किनभने हामीले जान्यौँ भने मात्रै हामीले सिकाउन सक्छौँ है।
व्यासप्रसादात् श्रुतवान् योगं योगेश्वरात् कृष्णात् साक्षात् कथयतः स्वयं। व्यासप्रसादात् श्रुतवान् नैतद् गुह्यमहं परं योगं योगेश्वरात् कृष्णात् योगं योगेश्वरात् कृष्णात् साक्षात् कथयतः कथां स्वयं। व्यासानुग्रहले मैले गुह्ययो योग उत्तम प्रत्यक्ष वक्ता योगेश कृष्णबाट सुने सब। राजन संस्मृत्य संस्मृत्य संवादमिममद्भुतम् केशवार्जुनयोः पुण्यं हृष्यामि च मुहुर्मुहुः। राजन संस्मृत्य संस्मृत्य संवादमिममद्भुतम् केशवार्जुनयोः पुण्यं हृष्यामि च मुहुर्मुहुः। कृष्ण अर्जुनको राजन धर्म संवाद बारम्बार सर्वतः तच्च संस्मृत्य संस्मृत्य रूपमत्यद्भुतं हरेः। अस्ति 11औं अध्यायमा भगवान्ले रूप देखाउनु भएको थियो नि, त्यही सञ्जयले तच्च संस्मृत्य संस्मृत्य रूपमत्यद्भुतं हरेः विस्मयो मे महाराजन् हृष्यामि च पुनः पुनः।
हुन्छु बारम्बार यहाँ म त। अन्तिम यत्र योगेश्वरः कृष्णो यत्र पार्थो धनुर्धरः तत्र श्रीर्विजयो भूतिर् ध्रुवा नीतिर्मतिर्मम। यत्र योगेश्वरः कृष्णो यत्र पार्थो धनुर्धरः तत्र श्रीर्विजयो भूतिर् ध्रुवा नीतिर्मतिर्मम। योगेश्वर जहाँ कृष्ण धनुष्मान पार्थ छन् जहाँ म ठान्छु विजय श्रीराम भूति सन्निधि छन् त्यहाँ। जहाँ योगेश्वर कृष्ण, जहाँ धनुर्धारी अर्जुन छ, त्यहाँ विजय पनि छ, ऐश्वर्य पनि छ, वैभव पनि छ, सारा कुरा त्यहीँ छ। हरि ओम तत्सत्। श्रीमद्भगवद्गीता उपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे मोक्षसन्न्यासयोगो नाम अष्टादशोऽध्यायः। श्री बालकृष्ण चरणार्पणमस्तु। आज 2082 हामी श्रावण 15 गते खिर खाने दिन आज पर्व कसले मनाउनु भयो, कसले भ्याउनु भएन। हामी केही महिनादेखि श्रीमद् भगवद् गीताको स्वाध्याय गर्दैछौँ। कोमलनाथ अधिकारीले नेपालीमा गरेको रूपान्तरणसँगै हामीहरूले श्रीमद् भगवद् गीताका संस्कृतका श्लोकहरूलाई दुई पटक अनि नेपाली भाषामा रहेको श्लोकलाई एक पटक गरेर एउटा श्लोकलाई तीनचोटि गरेर चाहिँ पढ्दै पढ्दै आयौँ। एक आवृत्ति अस्ति पूर्ण गरेर दुई आवृत्ति पढ्यौँ। आज दोस्रो आवृत्ति पनि हाम्रो गीता सम्पन्न भएको छ। आज हामीले गीताका 18 अध्यायका अन्तिमतिरका प्रसङ्गहरूलाई पढ्यौँ।